यो आकाशवाणी खरसाङ हो। अब दिव्यतम अधिकारीबाट प्रादेशिक समाचार सुन्नुहोस्। मुख्य समाचार। बंगाली नववर्ष पोइलो वैशाख आज धूमधाम सहित पालन गरियो। प्रधानमन्त्री नरेन्द्र मोदी, राज्यपाल सीभी आनन्द बोस तथा ममता ब्यानर्जीले राज्यवासीहरूलाई बधाई र शुभकामना दिनुभएको छ। पश्चिम बंगालको मुर्शिदाबादमा वक्फ विरोधी प्रदर्शनमा भएको हिंसामा हस्तक्षेप गर्न भाजपाले राज्यपालसित गुहार लगाएको छ। पश्चिम बंगालमा नक्कली पासपोर्ट काण्डमा ईडीले कैयौं ठेगानाहरूमा छापामारी गरेको छ। हात्तीको आक्रमणमा नगरकट्टा खण्डमा एकजनाको मृत्यु भएको छ अनि दार्जीलिङ पहाड़मा आज अपराह्न मुसलधारे वर्षा हुँदा खरसाङ नजिक कटलेरी गाउँमा पहिरो गएको छ। आगामी दिनहरूमा पनि ठूलो पानी पर्ने सम्भावना रहेको छ। अब समाचार विस्तारमा। बंगाली नयाँ वर्ष पहिलो वैशाख 1432को अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदी, राज्यपाल डाक्टर सीभी आनन्द बोस तथा मुख्यमन्त्री ममता ब्यानर्जीले राज्यवासीहरूलाई शुभकामना दिनुभएको छ। प्रधानमन्त्री मोदीले सामाजिक सञ्जाल मार्फत सन्देश दिनुहुँदै सबैको खुशी, स्वास्थ्य, समृद्धि र सफलताको कामना गर्नुभयो। मुख्यमन्त्री ममता ब्यानर्जीले एसो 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 ओ वैशाख भन्ने रविन्द्रनाथ ठाकुरको पंक्ति उल्लेख गर्नुहुँदै शान्ति र सौहार्दको भावना फैलियोस् भन्ने चाहना व्यक्त गर्नुभयो। राज्यपाल बोसले पनि नयाँ वर्षले सबैको जीवनमा सुख, शान्ति अनि समृद्धि ल्याओस् भन्ने सन्देश दिनुभयो। यस अवसरमा राज्यभरिका बंगाली समुदायका मानिसहरूले परम्परागत पहिरनमा विशेष परिकारसहित सांस्कृतिक कार्यक्रममा सहभागी भएर नयाँ वर्ष मनाएका छन्। भारतीय जनता पार्टीले पश्चिम बंगालको मुर्शिदाबाद जिल्लामा वक्फ संशोधन अधिनियम 2025लाई लिएर भएको हिंसाको घटनाहरूमा हस्तक्षेप गर्न पश्चिम बंगालका राज्यपाल डाक्टर सीभी आनन्द बोसलाई अनुरोध गरेको छ। हिजो शशांक शेखर झाले सर्वोच्च अदालतमा यस सम्बन्धमा निवेदन दायर गर्नुभएको छ, जसमा अदालतको निरीक्षणमा विशेष अनुसन्धान टोलीद्वारा घटनाको अनुसन्धान गर्न अनुरोध गरिएको छ। पश्चिम बंगाल भाजपा महासचिव प्रियंका तिब्रेवालले पनि मुर्शिदाबादमा भएको हिंसाको बारेमा कलकत्ता उच्च अदालतमा जनहित याचिका PIL दायर गर्ने बताउनु भएको छ।
मुर्शिदाबादका हिंसा प्रभावित क्षेत्रका धेरै मानिसहरूले मालदा जिल्लाको वैष्णव नगरमा रहेको राहत शिविरहरूमा आश्रय लिएको जानकारी प्राप्त भएको छ। केन्द्रीय शिक्षा राज्य मन्त्री तथा भाजपा प्रदेश अध्यक्ष सुकान्त मजुमदारले राहत शिविरमा रहेका मानिसहरूसँग भेट गर्नुभयो। हिजो दक्षिण 24 परगना जिल्लाको भांगरमा वक्फ संशोधन अधिनियम 2025 को विरोधमा एक प्रदर्शन भयो। प्रदर्शनकारीहरूले पुलिसमाथि आक्रमण गर्नुका साथै सवारी साधनहरूमा क्षति पुर्याएको जानकारी प्राप्त भएको छ। केही सवारी साधनहरूमा आगो पनि लगाइयो। उत्तरी कोलकाताको काशीपुर क्षेत्रमा प्रदर्शनकारीहरूले 9 जना पुलिसमाथि आक्रमण गरे र पुलिसको मोटरसाइकलमा आगो लगाइदिए। यस सम्बन्धमा पुलिसले 8 जनालाई पक्राउ गरेको छ। उषा किरण, आकाशवाणी खरसाङ।
पश्चिम बंगालको मुर्शिदाबादको हिंसाग्रस्त क्षेत्रहरूमा अवस्था बिस्तारै सामान्य हुँदै गइरहेको छ। जिल्लाको तनावग्रस्त क्षेत्रहरूमा पुलिस, केन्द्रीय बल र र्याफले गस्ती लगाइरहेका छन्। पसल र व्यावसायिक प्रतिष्ठानहरू बिस्तारै खोलिँदैछन्। हिजो सीमा सुरक्षा बल बीएसएफ पूर्वी कमाण्डका अतिरिक्त महानिदेशक रवि गान्धीले मुर्शिदाबादको शमशेरगंजको भ्रमण गर्नुभएको थियो। उहाँले पश्चिम बंगालका पुलिस महानिदेशक राजीव कुमार, दक्षिण बंगाल क्षेत्रका अतिरिक्त पुलिस महानिदेशक सुप्रतिम सरकारसँग समीक्षा बैठक गर्नुभयो। श्री गान्धीले मुर्शिदाबादको हिंसा प्रभावित क्षेत्रहरूमा शान्ति कायम राख्न बीएसएफ र पुलिसले मिलेर काम गर्ने बताउनुभयो। यसैबीच गत हप्ता दुई जनाको हत्याको घटनामा पुलिसले दुईजनालाई पक्राउ गरेको छ। शमशेरगंज, सुती र रघुनाथगंजबाट अहिलेसम्म जम्मा 223 जनालाई पक्राउ गरिएको छ। अफवाह फैलाएको आरोपमा पुलिस र प्रशासनले 1093 सामाजिक सञ्जाल प्रोफाइलहरू ब्लक गरिसकेको छ। सिलगढ़ीको प्रेस क्लबमा हिन्दू जागरण मञ्च उत्तर बंगालले प्रेस वार्ता गरी वक्फ कानूनको विरोधमा एक विशेष समुदायद्वारा हिन्दूहरूलाई लक्ष्य गरी गरिएको हमलाको कड़ा शब्दमा निन्दा गरेको छ। सुन्नुहोस् एक रिपोर्ट।
सिलगढीको प्रेस क्लबमा हिन्दू जागरण मञ्च उत्तर बंगालले प्रेस वार्ता गरी वक्फ कानूनको विरोधमा एक विशेष समुदायद्वारा हिन्दूहरूलाई लक्ष्य गरी गरिएको हमलाको कड़ा शब्दमा निन्दा गरेको छ। हिन्दू जागरण मञ्च उत्तर बंगालका संयोजक संजय मण्डलले भन्नुभयो, टीएमसी सरकारमा देश विरोधी चरमपन्थी जिहादीहरूको रगरगी बढेको छ।
पश्चिम बंगाललाई बंगलादेश बनाउने षड्यन्त्र चलिरहेको छ। यसैको परिणाम हो आज मालदादेखि मुर्शिदाबादसम्म जिहादीहरूले वक्फ कानूनको विरोधमा हिन्दूहरूमाथि घोर अत्याचार गरिरहेका छन्। तर ममता सरकार मौन बसेको छ। उहाँले केन्द्र सरकारसित राज्यमा हिन्दूहरूको रक्षा गर्न सबै कठोर कदम चाल्ने निवेदन पनि गर्नुभयो। आकाशवाणी खरसाङका लागि अशोक चौरसिया।
समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचारको लागि सोसियल मिडिया ह्यान्डल X @AIRNewsKarsiangलाई फलो गर्नु सक्नुहुनेछ। आरजी कर मेडिकल कलेज तथा अस्पताल परिसरमा दुष्कर्मपछि हत्या गरिएको महिला जुनियर डाक्टरको मातापिताले 21 अप्रेलमा स्कूल सेवा आयोग घोटालाका कारण जागिर गुमाएका शिक्षक र कर्मचारीहरूले आयोजना गर्ने विरोध र्यालीमा सहभागी हुने बताएका छन्। पीड़िताका पिताले हामीलाई र्यालीमा आउने आग्रह गरियो, हामी जान तयार भएका छौं। जसरी मेरी छोरी भ्रष्ट प्रणालीको शिकार भइन् उस्तै अवस्थामा ती कर्मचारीहरू पनि छन्। अब हामी सबै न्यायको आन्दोलनहरूमा साथ दिनेछौं भनेर बताएका छन्। हालै सर्वोच्च अदालतले 2016मा भएको 25,000 भन्दा अधिक नियुक्ति रद्द गर्ने उच्च अदालतको आदेशलाई कायम राखेको छ। अदालतले राज्य सरकारले योग्य र घोटालामा संलग्न उम्मेद्वार छुट्याउन नसकेको बताइएको छ। नक्कली पासपोर्ट मामिलामा प्रवर्तन निदेशालय कोलकाता सहित पश्चिम बंगालका धेरै ठाउँमा खोजी अभियान चलाइएको छ। यो खोजी अभियान विदेशी अधिनियम अन्तर्गत चलाइएको हो। हालै नक्कली कागज पत्रको साथ अवैध घुसपैठका धेरै घटनाहरू प्रकाशमा आएका छन्। निदेशालयले कोलकाताको बेकबागन, बिराठी, नादिया जिल्लाको गेडे र बंगालका अन्य स्थानहरूमा छापा मारेको छ। खोजी अभियानको क्रममा बंगलादेशी राष्ट्रिय परिचय पत्र र हवाला लिंक जस्ता केही आपराधिक कागजपत्रहरू पनि जफ्त गरिएको सूत्रले बताएको छ। हात्तीको आक्रमणमा एकजनाको मृत्यु भएको छ भने जंगली बँदेलको आक्रमणमा दुईजना गम्भीर घाइते भएका छन्। यी दुवै घटना डुवर्सको जलपाईगुड़ी जिल्ला अन्तर्गत पर्ने नगरकट्टा ब्लक स्थित बामनडाँगा चिया कमानमा आज भएको हो। घटनाले क्षेत्रमा व्यापक सनसनी फैलिएको छ। जंगली बँदेलको आक्रमणमा घाइते भएकाहरू डायना चिया कमान निवासी हुन्। अर्कोतिर बामनडाँगा टन्डु टीजी 24 नम्बर सेक्सनमा हात्तीको आक्रमणमा परी मृत्यु भएको व्यक्तिको पहिचान हुन सकेको छैन। आज अचानक परेको पानीले खरसाङको सन्त अल्फोन्सस प्राइमरी स्कूलमाथि कटलेरीमा पुलको गार्ड वाल देवल झरेर खतरा उत्पन्न भएको छ। यस पुलको माटो धस्केपछि वार्ड नम्बर 2 र 3 सन्त जोसेफ प्राइमरी स्कूलका गाड़ी एवं जनसाधारण हिँड्न धेरै कठिनाई उत्पन्न भएको बताइएको छ। यस पुलको अवस्था पहिलादेखि नै जीर्ण अवस्थामा रहेको अनि यस बाटो र पुल निर्माण गर्न जीटीएको सम्बन्धित विभागीय पक्षबाट पहल गरिरहेको थियो भनी खरसाङ नगरपालिकाको भाइस चेयरम्यान सुभाष प्रधानले जानकारी गराउनु भएको छ। श्री प्रधानले घटनाको सम्पूर्ण जानकारी जीटीए प्रमुख कार्यपाल अनित थापालाई दिइएको बताउनु भएको छ। उत्तर अनि दक्षिण बंगालमा आगामी केही दिनसम्म हुरीसँगै वर्षा हुने सम्भावना जनाइएको छ। मौसम विभागले आगामी बिहिबार र शुक्रबार दार्जीलिङ लगायत उत्तर बंगालका जिल्लाहरूमा हल्कादेखि मध्यम वर्षासितै आँधीको सम्भावना व्यक्त गरेको छ। आज राज्यका विभिन्न इलाकामा मेघ गर्जनका साथ हल्कादेखि मध्यम वर्षा भयो। यता दार्जीलिङ पहाड़ अनि तराईका केही स्थानहरूमा पनि असिना पानी पर्यो। मानिसहरू अचानक परेको भारी वर्षाका कारण दोकानपाटहरूमा ओत लागिएको देखिए भने सड़कहरूमा गाड़ीहरूमा आवत जावत केही समयको लागि पातलो देखियो। तर शुरूआती आजको वर्षामा मानिसहरू डराइरहेको भए तापनि केही क्षणपछि दिन उग्रिनाले फेरि मुख्य सड़कमा मानिसहरूको चलाचल देखियो। पानीघट्टा चियाबारी विगत 5 महिनादेखि बन्द अवस्थामा छ। हिजो गोर्खा आदिवासी चिया मजदूर संघसँग आबद्ध श्रमिकहरूको बैठक बसेको थियो, जसमा आगामी 15 अप्रेलदेखि बगान सफा गर्ने निर्णय लिएको छ। बैठकको निर्णय अनुसार श्रमिकहरूले मिलेर बगान सफा गर्नेछन् र त्यसपछि सफा गरिएको बगान पुनः मालिकलाई हस्तान्तरण गरिनेछ। नयाँ मालिक नआउन्जेलसम्म श्रमिकहरूले आपसमा मिलेर बगानको हेरचाह र काम गर्नेछन्। यदि भविष्यमा कुनै पनि मालिकले बगान सञ्चालन गर्न असमर्थ भएमा श्रमिकहरूले संयुक्त रूपमा एकता कम्पनी गठन गरेर बगान सञ्चालन गर्ने निर्णय गरेका छन्। अब अन्तमा मुख्य समाचार। बंगाली नववर्ष पहिलो वैशाख आज धूमधामसहित पालन गरियो। प्रधानमन्त्री नरेन्द्र मोदी, राज्यपाल डाक्टर सीभी आनन्द बोस तथा ममता ब्यानर्जीले राज्यवासीहरूलाई बधाई र शुभकामना दिनुभएको छ। पश्चिम बंगालको मुर्शिदाबादमा वक्फ विरोधी प्रदर्शनमा भएको हिंसामा हस्तक्षेप गर्न भाजपाले राज्यपालसित गुहार लगाएको छ। पश्चिम बंगालमा नक्कली पासपोर्ट काण्डमा ईडीले कैयौं ठेगानाहरूमा छापामारी गरेको छ। हात्तीको आक्रमणमा नगरकट्टा खण्डमा एकजनाको मृत्यु भएको छ अनि दार्जीलिङ पहाड़मा आज अपराह्न मुसलधारे वर्षा हुँदा खरसाङ नजिक कटलेरी गाउँमा पहिरो गएको छ। आगामी दिनहरूमा पनि ठूलो पानी पर्ने सम्भावना रहेको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो।